त्यहाँ मेरो त पुरानोदेखि नयाँसम्म जुन त्यो नेचरकोदेखि लिएर डेली लाइफदेखि लिएर र अहिलेको पौभासम्मको सबै देख्न सक्नुहुन्छ त्यहाँ। हामीले प्रकृतिलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। अनि जुन चाहिँ हाम्रो अब ट्रेडिसनल वेको पनि अब पौभाहरू हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई बचाइराख्नुपर्छ भन्ने टाइपको सन्देश चाहिँ त्यही दिन चाहन्छु म।
समृद्धिको संवाहक समृद्धिखबर.com।
म सन्ध्या सिंह महर्जन, म ठाडोढुङ्गा धोबीघाट बस्छु। म कलाकारिता मैले चाहिँ बिएफए ललित कला क्याम्पसबाट गरेको। म कुनै सङ्घ संस्थाबाट आबद्ध छैन। म आफै नितान्तै कलाकार भयो होला। बिएफए म एसएलसी सकेपछि मैले सुरु गरेको हो। 30 वर्ष जति, 30-32 वर्ष कलाकारितामा लागेको। सुरुवात चाहिँ मेरो गोविन्द डङ्गोल सरबाट हो। उहाँले इन्सपायर गरेर म यसमा लागेको हुँ। त्यसपछि चाहिँ ललित कला जोइन भएँ। अनि त्यसपछि चाहिँ म अहिलेसम्म चाहिँ बिचबिचमा ग्याप हुँदै हुँदै 5-6 वर्ष ग्याप, 8-10 वर्ष ग्याप हुँदा हुँदै धेरै पछि चाहिँ अहिले फेरि म यो ग्रुपसँग आबद्ध भएको। मेरो सोलो एक्जिबिसन चाहिँ 2007मा भएको थियो। त्यसपछि चाहिँ ग्रुप एक्जिबिसन त मेरो 93-95देखि चाहिँ भइरहेको थियो, तर बिचमा चाहिँ फात्तफुत्त मात्रै भएको थियो। तर 2007मा चाहिँ मैले एउटा एकल प्रदर्शनी गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ म चाहिँ हराएकै भनौँ न, हराएकै छु। त्यसपछि चाहिँ अहिले चाहिँ फिर्तीले सम्झेर अहिले ग्रुप एक्जिबिसन गरौँ भनेर चाहिँ यसमा अहिले हामी सँगै ग्रुप एक्जिबिसन गर्न लागेको। मलाई त अलिकति नेचरसँग क्लोज भएर गर्न मन लाग्छ। त्यसमाथि पनि अहिले चाहिँ धेरै जसो पहिला चाहिँ म चाहिँ यो डेली लाइफबारे होइन, यो हाम्रो कल्चरको, यो हाम्रो नेचरको सिनरी अनि बुढापाकाहरूको डेली लाइफबारे त्यो बारे चाहिँ म बढी गर्थेँ। अब अहिले आएर चाहिँ म 7-8 वर्ष भएँ म चाहिँ ट्रेडिसनल आर्टतिर, पौभातिर लागेछु। अहिले चाहिँ म त्यसैलाई अहिले निरन्तरता दिइरहेको छु। मन खुसीले आफूलाई कुन चाहिँ मन लाग्छ त्यही गर्छु। कहिले चाहिँ म प्रकृतिसँग क्लोज भएर त्यहीँ बसेर एक दिन दुई दिन लगाएर त्यहीँ गएर होइन, प्रकृतिसँग क्लोज भएर त्यहीँ बसेर गर्छु। एक दुई दिन म त महिनौसम्म पनि गरेको छु। अनि अर्को चाहिँ त्यहीँ गएँ। अनि कहिलेकाहीँ चाहिँ त्यो बुढाबुढीहरूको त्यहाँ एक्टिभिटिज देखेर चाहिँ म फोटो खिच्छु होइन। अब त्यो त ठ्याक्कै त्यहीँ बसेर गर्न त सक्दिनँ, अनि उनीहरूको क्याप्चर गरेर आउँछु, घरमा बसेर चाहिँ तिनीहरूको चाहिँ म त्यसरी गर्थेँ। अहिले चाहिँ अनि बिचमा 5-6 वर्ष यस्तै ग्याप भयो, अब घरको परिस्थिति सबै त्यसरी गर्दा। अनि अहिले चाहिँ म चाहिँ फेरि यो ट्रेडिसनल आर्ट पौभातिर चाहिँ लोक चित्रकारजीसँग चाहिँ मैले ट्रेनिङ लिइरहेको छु। त्यहाँ मेरो त पुरानोदेखि नयाँसम्म जुन त्यो नेचरकोदेखि लिएर डेली लाइफदेखि लिएर र अहिलेको पौभासम्मको सबै देख्न सक्नुहुन्छ त्यहाँ। मेरो अहिले त मैले सोचेको चाहिँ 8-10 वटा जति राख्ने विचार गरेको छु। अब त्यहाँ ठाउँले कति त्यो हुन्छ त्यसमा भर पर्छ। त्यहाँ आएर हेर्ने दर्शकले चाहिँ अब मेरो चाहिँ अब त्यही हामीले प्रकृतिलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। अनि जुन चाहिँ हाम्रो अब ट्रेडिसनल वेको पनि अब पौभाहरू हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई बचाइराख्नुपर्छ भन्ने टाइपको सन्देश चाहिँ त्यही दिन चाहन्छु म। किनभने अब ट्रेडिसनल, आजकल त ट्रेडिसनल भनेपछि मान्छेहरूले चाहिँ ए साह्रै ट्रेडिसनल खालि कपी वर्क जस्तो त्यस्तो सोच्छ होइन। खास त्यो होइन, त्यसमा पनि धेरै मेहनत लाग्छ। अनि त्यसलाई ट्रेडिसनल भनेपछि चाहिँ हामीले जुन देउताहरूको गर्छ त्यसमा ठ्याक्कै पुरा ट्रेडिसनल वेमै हुनुपर्छ भन्ने टाइपको चाहिँ त्यसमा चाहिँ म त्यो वेमा गएको छु।
समृद्धिको संवाहक समृद्धिखबर.com।